हेलो सबैमा नमस्ते। हामी चाहिँ आज घुम्न जान लागेको, एकछिन यसो फ्रेस हावा खाउँ भनेर। यहाँ हाम्रो कान्छी चाहिँ यता रेडी हुँदैछ, म पनि अब रेडी हुन लागेको। अनि हामी चाहिँ अब हिँडेको। अब एकछिन यो पावर ब्याङ्क पनि बोक्नै पावर ब्याङ्क बोक्ने हो।
होइन, म त लिन्छु, तर यहीँको भयो भने।
हाम्रो मामा चाहिँ यता हुनुहुन्छ, मम्मी यता। हामी चाहिँ एकछिन घुम्न जाने हो, अनि घुमेर आइहाल्छौँ होइन।
ए ल।
के छ, आरामै हुनुहुन्छ मामा?
ल, ठिकै छ। हाम्रो भान्जाहरूको आशीर्वादले अहिलेसम्म बाँचेकै छु।
तपाईँ नेपाल आउनुभएको कति महिना पो भयो?
नेपाल आएको आज 9 दिन।
9 दिन भयो होइन?
9 दिन भयो।
राम्रैसँग आउनुभयो नि होइन? राम्रो
आराम कुशलले आइयो बाबु, तपाईँहरूको आशीर्वादले गर्दा भन्न पनि नमिल्ने,
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
ठिकै आइयो।
ठिकै आयो।
त्यस्तै हो। अनि विशाल, अनि कता टाढै लाग्नु हुने त?
हामी यसो घुमेर आउँ भनेर, यसो भान्जी बुहारीलाई यसो घुमाएर आउँ भनेर।
ए ल ल, समीक्षासँग?
हजुर, मम्मी यता हुनुहुन्छ।
यता त नदेखाउ।
समीक्षासँग कि
मम्मी खै घुम्न हिँड्न लागेको, पैसा ल्याउनु त खर्च
हजुर, हस्, कति दिनु छ र?
ल्याउनु न 500-100 रुपियाँ।
200 दिन्छु है।
हुन्छ, बाइकमा तेल हाल्न पुगाउनु भइहाल्छ।
ल ल।
200ले बाइक कुद्छ र?
कहाँ 200ले त, 200ले त म इटरी पुगेर आइहाल्छु नि।
ल ल
मम्मी 10 रुपियाँ मलाई पनि दिनु, 5 रुपियाँको ललिपप र 5 रुपियाँको चिउम खान।
ल, गाह्रो रहेछ जिन्दगी।
त्यहाँ ड्याडीसँग बोल्नुहुँदैछ मम्मी चाहिँ। अब हाम्रो मामा चाहिँ हिँड्न लाग्नुभयो, फर्किन लाग्नुभयो घर। ल ल जानु, भाइ आइसक्यो अरे। मेरो भाइ चाहिँ आर्मी भएका छन्, त्यही भएर आएका छन् रे, आइपुग्न लाग्यो रे, यहाँ झन्डा चोकमा आइपुगेको छन् रे।
तिम्रो बाइक उहाँ छ त अनि हिँड न, अनि तोकेर
अनि ए तपाईँको चाबी त्यहीँ छैन, जानु न लगेर।
हिँड, अनि त्यहाँदेखि आउनु नि। ल ल ल
ल अन्त ठिकै छ।
दिदी, एकछिन त आउँछु।
म यो बाइक पुऱ्याइदिएर मेरो बाइक चाहिँ पर मामा।
यो कसको जुत्ता हो यार? सबै टुटेछ कि क्या?
म चाहिँ गएको, म गएको मामा,
रोक न सँगै।
पर आउनु न त ल। मेरो यो हेलमेट चाहिँ अलिक ठुलो भएछ होइन गाइस। मेरो हेलमेटलाई चाहिँ म के गर्दा सानो बनाउनु कि टाउकै सानो ठुलो बनाऊ, सुई लगाएर चुन्नाएर। कान्छी मेरो टोपी त्यहाँ छ होइन?
टोपी टोपी छैन, के चाहियो?
टोपी चाहिएको थियो।
ल्याइदिनु,
हुन्छ पर्दैन, लु आउने जाउँ, लु भयो आउने जाउँ।
जाडो हुन्छ। सन्तोष आइपुग्नु भयो?
हामी चाहिँ जाँदैछौँ गाइसहरू। यहाँ चाहिँ चताराको जङ्गल हो, दामी भ्यू आइरहेछ है। होइन कान्छी, कस्तो लागिरहेको
एकदम रमाइलो।
यहाँको जङ्गलको पातहरू सबै सुक्न थालेछ है। किन फुल्दैछ? यहाँ चाहिँ हात्तीग्रस्त जङ्गल हो, यहाँ चाहिँ एकदम धेरै हात्ती हुन्छ होइन गाइस। अब तर यता दाइहरू बस्ती लिएर चराउन आउनुभएको होला, तर म चाहिँ एकदम साह्रो लाग्ने हो। यो चाहिँ पटनाली खोला हो, यो चाहिँ पटनाली खोला। बर्खामा कहिले काहीँ चाहिँ धेरै पानी पऱ्यो भने चाहिँ आउँछ है, कहिले धेरै पानी पऱ्यो भने चाहिँ आउँछ, नत्र आउँछ। धेरै पानी पऱ्यो भने चाहिँ धेरै नै पानी, 5-6 दिन कन्टिन्यू पानी पऱ्यो भने चाहिँ धेरै खोला आउँछ। कस्तो पातहरू मरेको। ग्लासहरू त्यहाँ सन्तोषहरू यता पर होला। यति राम्रो हामी चाहिँ झन्डा चोक आइपुग्यौँ गाइस। झन्डा चोकको बस्ती यति रमाइलो छ, यति राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ झन्डा चोक आइपुग्यौँ गाइस। हाम्रो भाइ पनि आएको छ सरलाई भेट्नलाई। यहाँदेखि टक्क
उकालो खुट्टा दुख्छ होला।
ल हिँड्ने अगाडि।
भरे चाहिँ कसरी आउने विशाल?
ऊ तल हुनुहुन्छ हर्क सरहरू चाहिँ यहाँ हुनुहुन्छ। हामी यहाँदेखि जाँदैछौँ, हिँड्नेका छौँ।
ओइ रिङ्गटै लाग्छ त विशाल।
ओइ राम्रोसँग हिँड्ने है, राम्रो हेरेर हिँड्ने,
ओइ भरे उकालो चाहिँ कसरी आउनु विशाल?
आइहाल्नुहुन्छ नि, बिस्तारै हिँड्ने है, राम्रो।
उकालो चाहिँ आउनु सकेन भने ए
उकालो त हिँड्न सकिन्छ कि, तर चप्पल चाहिँ अलिक नराम्रो रहेछ। नराम्रो भन्नाले अलिकति।
हातमा बोकेर हिँड्नु। कस्तो राम्रो बाहिर विशाल,
आइपुग्यौँ। हर्क सर यता हुनुहुन्छ
विशाल कति राम्रो बाहिर,
हो, म त यतिकै जान्छु।
नत्र म बोकिदिन्छु। ओइ कस्तो राम्रो विशाल,
भरे हुने रहेछ, होसियारले हिँड्नुपर्ने रहेछ।
कति राम्रो विशाल,
चाहिँ बाटो यस्तो छ।
कस्तो राम्रो, कति राम्रो। ए अँ हुँदो रहेछ। मलाई हेराउनु
सबैलाई धन्यवाद छ। हामी अझ अरू अरू के अरे उतै उतै पनि होला, ऊ कोही माथि पनि आउँदैछौँ होइन, यस्तो हुन्छ। अब के मैले भन्न चाहेँ भन्दाखेरि अब श्रम संस्कृतिको तपाईँहरू सबैजना श्रम संस्कृति, अब तपाईँहरूले के एम्बुलेन्स बिरामी त छैन, तर छैन, उसलाई हतार छ नि त, घर गएर बिसाउनु भयो। हामी त त्यस्तो हो नि त, 100को स्पिडमा जान्छौँ अनि पुगेर सुत्छौँ। 100को स्पिडमा जान्छौँ अनि पुगेर बिसाइन्छ मजाले 3 घन्टा आरामले। त्यस्तो पनि हो, हतार हुन्छ हामीलाई धेरै। केही छैन, सुन्दै हुनुहुन्छ नि? अब श्रम संस्कृतिको के अरे अभियानमा जोडिएर आउनुभएका सबैजना तपाईँहरू हुनुहुन्छ, कोही पुराना हुनुहुन्छ, धेरै पुराना, कोही भर्खरै चुनाव ताका, कोही चुनाव पछि जोडिएका सबैजनालाई स्वागत छ मेरो चाहिँ।
साथीले गर्नु न।
अब यहाँनिर हामीले,
मेरो स्टोरेज फुल भएछ।
म तपाईँहरूलाई एउटा यति मात्रै भन्छु आज, एकले अर्कालाई सम्मान गर्नुहोस्। एकले अर्कालाई के गर्नुहोस्? सम्मान गर्नुहोस्। कोही पनि सानो र ठुलो छैन मेरो लागि, कोही पनि नयाँ र पुरानो छैन मेरो लागि, कोही पनि प्यारो अनि कोही चाहिँ के अरे नप्यारो भन्ने छैन। सबैजना मेरो लागि चाहिँ एउटै हो है ल, एउटै हो है मेरो लागि चाहिँ। त्यो खालको व्यवहार तपाईँहरूले सबैजनाले एकले अर्कालाई देखाउनु होला। म चाहिँ त्यही भन्छु। तपाईँहरू सबैले सहयोग गरेर जितेको, मैले जितेको भन्नाले पहिलो आएको, जितेको त भन्नु अलिक नमिल्ला, पहिलो आएको 35,000 भोट चाहिँ तपाईँहरू सबैले सहयोग गरेर, सबैले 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 गरेको।
हामी चाहिँ बोक्ताङ डाँडा जाने भनेर गएको थियौँ। उहाँ माथि छ होइन बोक्ताङ डाँडा चाहिँ। हामी पहिले पनि गएको थियौँ जान चाहिँ। अनि पानी पर्ला जस्तो मौसम भएको छ। हामी चाहिँ अब फेरि घरै फर्किँदैछौँ। प्लान सक्सेस भएन, तर ठिकै छ। हर्क साम्पाङ सरसँग भेट गर्ने मौका पायौँ यही बेलामा होइन, एकदम खुसी छौँ। ल अब हामी चाहिँ घर फर्किँदैछौँ है त। प्लान सक्सेस भएन, कस्तो लागिरहेछ?
मलाई खुसी नै छु कि म।
खुसी नै छु। प्लान सक्सेस नहुँदा नि खुसी नै छु। ओके ल हामी चाहिँ घर गयौँ।